Number one is what I'm going for. I used to want it all, and now I want it more. Until I'm number
good morning साथीहरू। हाम्रोमा चाहिँ बिहान बिहानै यस्तो मौसम, अनि त्यसपछि यो चराहरूको आवाज होइन, यो ढुकुरहरू कराइरहेछ, रमाइलो छ गाउँ। यसै रमाइलो उसै रमाइलो, झन् यो चराचुरुङ्गीहरू कराएको सुन्दा त झन् छोडेर जानै मन लाग्दैन हौ। घरको हालत चाहिँ यस्तो भइरहेछ, ड्याङडिङ भत्काएर यो अब प्लास्टर गर्ने काम हुँदैछ यहाँनिर चाहिँ। यसरी गाह्रो भत्काएर यो चाहिँ प्लास्टर भइसकेको अवस्था छ। घरको काम यसरी हुँदैछ। हेर्नुहोस्, गाउँमा आएर यति काम गरियो कि, यति काम गरियो कि एकैछिन फुर्सद छैन। यस्तो सिटी बनाइयो माथि जाने। मिस्त्री साहबहरू यता हुनुहुन्छ है। बिजोक रमाइलो मेरो। यहाँ पक्रिनु त्यसरी। देखेछ मलाई?
देखियो।
यो अम्ला अलिकता। ल। मेरो हालत यस्तो छ, पन्जा लगाएको यो काम गरा यस्तो। मलाई देखेछ नि राम्रोसँगले। काम यस्तो गरिन्छ कि घरमा आएर पनि। यहाँ पछाडि देखा, यहाँ छुटाउँदै नहुने कुरा यस्तो भएको छ हालत चाहिँ। अब 75% काम भइसक्यो, अब 25% बाँकी छ। यस बालुवालाई चाहिँ जसरी पनि तुर्नु पर्ने हुन्छ कोइलेसम्म। हाम्रो घरको मालिक चाहिँ यहाँ बसिराख्नु भएको छ है, घर मालिक। अब के लगाउनु पर्यो अरे बुवा यसमा? अब भित्र हेर्ने हो भने यस्तो धुवाँ, जाँड छान्ने कार्यक्रम पनि हुँदैछ यस्तै पुरै। अब यो फोहोरै फोहोर खाजा हेर्ने हो भने। नमस्ते, आज चाहिँ घर सम्पन्न भयो। आज चाहिँ लास्ट फाइनल दिन। घरको लुक्सहरू चाहिँ यस्तो। अनि हाम्रो मिस्त्रीहरू थुप्रो छन्, हेड मिस्त्रीहरू यतै छन्। अब घर चाहिँ आज यस्तो सम्पन्न, यस्तो राम्रो बनाइयो कि प्लास्टर गरेर अब पेन्ट लाउनु मात्रै बाँकी रह्यो। हेलो गाइज, अनि घर साउनी यता हुनुहुन्छ खाजा बनाएर। घरको लुक्स यस्तो खतरा भयो कि अब गाउँमा कुहिरो चाहिँ लागिराखेको छ होइन, तर हेर्ने हो भने घर चाहिँ यस्तो भयो। अब यो पछाडिपट्टि ढलान गर्नु थोरै बाँकी रह्यो। पछाडि ढलान गरिसकेपछि चाहिँ घर फाइनल हुन्छ। हल्ला गर्ने होइन, यहाँनिर यो भ्लग आइरहेछ। कान्छा छोरा केही भनाइहरू, साहु कान्छा साहु केही भनाइहरू छ? अनि यहाँ अब सयपत्री फुल रोप्ने कुरा हुँदैछ। सयपत्री फुल रोप्ने आएको थियो नि, उहाँ माटो छ, बोकेर हाल्नुपर्छ यहाँ।
तिहारमा अनि पैसा कमाउनु परेन, माइत जानुपर्ने।
अब यो ढलान गरेपछि चट्ट सक्यो कसो है हो।
अनि त हजुर।
अब मैले अस्ति कागती लिएर आएको थिएँ, यो कलमी, अनि यो पनि कलमी कागती, कागती यो पनि हो। यो नस्पति, नस्पति चाहिँ फलिरहेछ है। कागती दह्रो फलेको रहेछ यहाँनिर यसपाला चाहिँ। कागतीको दानै दाना। यो नेबो चाहिँ किन यस्तो पहेँला भएको होला है? नस्पति यो चाहिँ फलेको छैन, सानै रहेछ। यो चाहिँ पछि लगाएको हामीले, यो रोट आइसकेपछि लगाएको। त्यहाँ गाई खोलमा छ, मकैहरू पाकिराखेको छ। सबै नेब्बाहरू तल पनि छ, नेब्बाहरू चाहिँ धेरै फलेको छ। यहाँ चाहिँ चारैवटा गोरी गोरु छ। अब मैले खोल्दाखेरि चिन्छ चिन्दैन फेरि। गाई गोठाला लाग्यो। सिन्कोलीको बोट यस्तो हुन्छ यहाँ, ठुलो भइसकेको छ। हामी यस्तो तरिकाले रोप्नुपर्छ बिउ खोलेर।
गाइज भरे हामी गेम खेल्छौँ, त्यो पनि रेकर्ड गरेर खेल्नु है। बाबालाई म कसरी लुट्छु। 500 दियो भने 500।
कोदो चाहिँ किन रोप्नु अरे मम्मी यहाँ?
जाँड खानु, रोटी खानु, ढेँडो खानु,
ढेँडो बाबाको पहला हराउनु,
तुम्बा खानु।
मेरो लागि तुम्बाको लागि यो खास मात्रामा चाहिँ
होइन गाइस, आफै भन्छ को नरोप्नु नरोप्नु, अनि खाने बेला चाहिँ रोए जति रोप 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 भन्नुहुन्छ।
ठिक भने मेरो नाति कस्तो मस्त चापट है, चपट।
हो।
यो रोपेन भने खाइसक्ने रहेछ।
भनेर धपाउनुपर्छ गोरुहरूलाई। बाउ गोरुहरू चराउन आएको। एउटा गोरु खै कता गएको फेरि? उता पछाडि छ, फेरि हरायो एउटा गोरु। बाली खान जान्छ नि त्यो माथिल्लो घर। अब हेर यहाँ चोचेको मासु ढेँडो खानु लागेको। हेर यी ढेँडो मस्त पकाएको देखिस्, हेर यसरी बनाउने हो यहाँ। आमाका पारै मोबाइल घन्काउँदै।
खै घन्काएको छु मैले, राखी पनि रहेको छु।